आज मिडियामा बोलिदिनु पर्यो, यहाँ बोलिदिनु पर्यो। भोलि हेर। हजुर आउनु पर्यो ल।
प्रारम्भिक प्रतिक्रिया
नठेल्न है अहिले चाहिँ कसैले नठेल्न ल, नचढ्नु सबैजना, सबैले खिचौँ तर नठेलौँ है,
के छ आज यो नीति तथा कार्यक्रम आयो, तपाईँको प्रारम्भिक प्रतिक्रिया चाहिँ के छ?
नठेलौँ न
सबैभन्दा नि सङ्घ र पार्टीकै
नठेलौँ भन्दा भन्दै केटाहरू उहाँ पुगिसके।
ठिक छ।
ठिक छ।
ल झन् बढे बढे।
नयाँ सरकार बनेको, नयाँ नीति कार्यक्रम नयाँ तरिकाले आउँछ भन्ने ठुलो अपेक्षा गरेर बसेको थिएँ।
मैले कसले तानिरहेको
म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नै बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।
हात्ती आयो, हात्ती आयो, फिस्सा भने जस्तो।
परम्परागतै हो नीति तथा कार्यक्रम सरकारको।
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ, अहिले विगतको निरन्तरता पनि छ। त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नुपर्ने छैन, तर जे आशा अलि उत्साह ल्याउला भन्ने लागेको थियो। नीति कार्यक्रम सुन्दै गर्दाखेरि नयाँ शब्दहरू सुन्न नपाउँदाखेरि कतै ऊर्जा हराएको नीति कार्यक्रम जस्तो लाग्यो र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
यसलाई कार्यान्वयनको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले?
यसै यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन नि।
साँच्चीकै अपेक्षा चाहिँ के थियो तपाईँको?
अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, सरकारको प्रधानमन्त्रीको फोटोहरू राखेर, भिडियोहरू राखेर सरकारका बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मजाले खुलेर चलिराखेका एआईद्वारा निर्मित थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, 3Dहरू हेर्थ्यौँ।
माइक थोरै तल गरिदिनु।
तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन् या नयाँ रोजगार सिर्जना गर्नको लागि रोजगार सिर्जना गर्ने, रोजगार नीति बनाउने, रिमोट वर्कको नीति ल्याउने भन्ने केही कुराहरू त सरकारको नीति कार्यक्रममा आएकै छ।
मोबाइल मोबाइल कसको हो?
तर हामीलाई लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर विदेशिन बाध्य युवाहरूलाई यो देशमा रोक्नुपर्ने आवश्यकता हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा मत प्राप्त गरेको त नेपालीहरू नेपालमै काम गर्न पाउने, बस्न पाउने वातावरण हामी निर्माण गर्छौँ भनेर उहाँहरूले एउटा आश्वासन दिएर पनि मत प्राप्त गर्नुभएको त हो नै। त्यसकारणले त्यो युवाहरूलाई अलिकति आशा जगाउने, विदेशमा भएका युवाहरूलाई फर्केर नेपालमा काम गर्छु भन्ने अलिकति आशा जगाउने केही नवीनतम कार्यक्रमहरू ल्याउनु होला कि भन्ने अपेक्षा चाहिँ मेरो पनि थियो, त्यो आएन।
तपाईँ पूर्ण निराश हो?
रोजगारी दशक भनेको छ नि यो।
प्रधानमन्त्री पहिले हिँड्नुभयो, यसलाई कसरी हेर्नुहुँदैछ?
प्रधानमन्त्री आधा पढ्दा पढ्दै हिँड्नु चाहिँ अशोभनीय एक हरकत हो, अशोभनीय नै हो। आफ्नो भन्दा मर्यादित राष्ट्रको प्रमुख व्यक्तित्वले संसदमा आफैले हस्तान्तरण गरेको प्रति पढ्दै गर्दा छोडेर हिँड्नु त अलिकति लज्जाको, राष्ट्रिय लज्जाको विषय पनि हो।
तपाईँ यो बजेटबाट पूर्ण निराश हो?
यो नीति कार्यक्रम हो, नीति कार्यक्रमबाट म पूर्ण निराश छैन।
नीति कार्यक्रमबाट?
नीति कार्यक्रम मैले अघि नै भने निरन्तरतामा छ, यो भित्र पनि राम्रा कुराहरू छन्। मात्रै भन्न खोजेको कुरा के हो भने नयाँ सरकारले केही नवीनतम कुराहरू ल्याउनु पर्थ्यो र नयाँ उत्साह जनतामा सिर्जना गर्नु पर्थ्यो, त्यसमा चाहिँ सरकार चुक्यो भन्ने नै हाम्रो निष्कर्ष हो।
हवस्, धन्यवाद।
धन्यवाद।